मैले परमेश्वरलाई कसरी पाएँ भन्ने विषयमा तपाईहरुलाई केही आशिष अथवा भोगाई बाँड्नु पर्दाखेरि हाम्रो घरमा चाहिँ अशान्ति, भूत प्रेत र झैझगडा, सतावटले चाहिँ एकदमै परिवार ग्रस्त थियो। हामी लामा कहाँ जान्थ्यौँ र लामाले दुईटा औँला लिएर यसरी खरानी उडाएर चाहिँ त्यसपछि म ठिक हुन्थेँ। यो चाहिँ निरन्तर भइराखेको थियो र घरमा चाहिँ एकदमै अशान्ति थियो। कारण मेरो बुवा चाहिँ अलि बढी रक्सी पिउने। बाबालाई एकजना पास्टरले सुसमाचार सुनाउनु भयो। त्यस पछाडि परिवारमा जुन एउटा शान्ति थियो त्यो शान्तिलाई हामीले अनुभूत गर्न पायौँ। र जब म चर्चमा बुझ्नको लागि भनेर म गएँ, अनि बुझ्नको लागि जाँदै गर्दाखेरि चाहिँ जय मसीह, मेरो नाम राजेश गन्धर्व, मेरो घर चाहिँ बुटवल देवीनगर। र मैले परमेश्वरलाई कसरी पाएँ भन्ने विषयमा तपाईहरुलाई केही आशिष अथवा भोगाई बाँड्नु पर्दाखेरि हाम्रो घरमा चाहिँ अशान्ति, झैझगडा र भूत प्रेतको सतावटले चाहिँ एकदमै परिवार ग्रस्त थियो। जुन समयमा हामी धेरै पटक लामा धामीकोमा पनि हामी गएका थियौँ। इभन यहाँसम्म कि हामी समटाइम कहिलेकाहीँ लामालाई हामीले नढोक्दाखेरि घर पुग्न नपाउँदै हामी बिरामी भएको अवस्था पनि थियो। र जब फेरि हामी लामा कहाँ जान्थ्यौँ र लामाले दुईटा औँला लिएर यसरी खरानी उडाएर चाहिँ गरेर जब फुक्दिनुहुन्थ्यो त्यसपछि म ठिक हुन्थेँ। यो चाहिँ निरन्तर भइराखेको थियो र घरमा चाहिँ एकदमै अशान्ति थियो। कारण मेरो बुवा चाहिँ अलि बढी रक्सी पिउने, घरमा आउने, कोलाहल मचाउने, झैझगडा गर्ने, अनि त्यो अवस्थाबाट चाहिँ हामीले कसरी निस्कन सक्छौँ भनेर धेरै कोसिस चाहिँ हामीले गरेका थियौँ। र त्यो बेलामा चाहिँ एक दिन हाम्रो हजुरबुवा बित्नुभयो। अनि त्यस पछाडि हजुरबुवा बितेको एक वर्ष नहुँदै बाबालाई एकजना पास्टरले सुसमाचार सुनाउँदै गर्दाखेरि उहाँको मन छोएछ। मन छोइसके पछाडि घर आउनुभयो साँझको बेला। घर आइसके पछाडि उहाँले खाना खाने बेलामा भन्नुभयो, अब म चर्च जान्छु। अनि हामीले भन्यौँ, यदि तपाईँ चर्च जानुभयो भने हामी र हजुरसँगै बसेको कुनै अर्थ रहँदैन। त्यसै कारणले गर्दा हजुरबुवा बितेको एक वर्ष भएको छैन, बर्खी अझै हामीले गरेका छैनौँ भनेर हामीले त्यो भन्दै गर्दाखेरि पनि बाबाले चाहिँ त्यो कुराहरूलाई नकारेर आफ्नै जिद्दीलाई चाहिँ आत्मसात गरेर चर्च जान थाल्नुभयो। जब चर्च जान थाल्नुभयो त्यस पछाडि त्यसको एक हप्तामा बाबाको जीवनमा जुन परिवर्तन र परिवारमा जुन एउटा शान्ति थियो त्यो शान्तिलाई हामीले अनुभूत गर्न पायौँ। र त्यो शान्ति चाहिँ कसरी आयो त अनि बाबामा कसरी परिवर्तन आयो त भन्ने कुरा बुझ्नको लागि मेरो मनमा एकदमै कौतूहलता जागिराखेको थियो। किनभने बाबाले रक्सी छोड्नको लागि र घरमा शान्ति ल्याउनको लागि लगभग मेरो विचारमा अनगिन्ती प्रकारले सयौँचोटि मलाई टिका लगाइदिएर अबदेखि म रक्सी खान्न भन्दै भाकल गर्दै सयौँचोटि गर्दै गर्दाखेरि पनि त्यो काम पुरा भएको थिएन, सफल भएको थिएन। अनि मेरो प्रश्न मनमा आएको कारण त्यो प्रश्नले चाहिँ मलाई चर्चमा गएर बुझ्न बाध्य बनायो। र जब म चर्चमा बुझ्नको लागि भनेर म गएँ, अनि बुझ्नको लागि जाँदै गर्दाखेरि चाहिँ मैले एउटा कुरा चाहिँ तितो सत्य हामीले स्वीकार गर्न नसक्ने तितो सत्य मैले भेटाएँ। अनि त्यो सत्य चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग आउन सक्दैन। एउटा कुरो मैले त्यो भेटाएँ। र अर्को कुरो चाहिँ त्यो प्रेम र बलिदानको कुरा हामीले जसरी राँगा बोका खसीहरू चढाएर चाहिँ हामीले हाम्रो पापबाट निर्मूल हुनको लागि जुन कोसिस गर्थ्यौँ त्यो कोसिस कोसिसमै सीमित रहँदो रहेछ, तर त्यसले हामीलाई उद्धार दिँदो रहेनछ भन्ने कुरा चाहिँ मैले प्रेरित 4:12 मैले पाएँ। किनभने त्यहाँनिर यसरी लेखिएको थियो, अरू कसैमा मुक्ति छैन बाहेक येशू ख्रीष्ट, मतलब येशू ख्रीष्ट बाहेक अरू कसैमा पनि मुक्ति छैन। अहिले संसारमा हामीहरू पनि त्यही कुराको लागि दौडधुप गरेका थियौँ, म पनि त्यही कुरासँग सङ्घर्ष गर्दै थिएँ। अनि जब म चर्चमा बुझ्नको लागि गएँ र त्यो सत्यले चाहिँ मेरो हृदय छोयो र मेरो हृदय जब छोयो त्यस पश्चात चाहिँ म पनि बाबाको पछि पछ्याउन थालेँ। अनि त्यस लगतै मेरो मम्मी जान थाल्नुभयो। त्यसपछि अहिले मेरो परिवारमा धेरै शान्ति आनन्द चाहिँ रहेको छ। त्यसै कारण यदि तपाईँहरू पनि त्यो सत्य कहिले पनि नगुम्ने त्यो शान्ति आनन्द र परमेश्वरबाट पाएको त्यो आशिष चाहनुहुन्छ भने तपाईँहरूलाई पनि मौका छ। परमेश्वरले एकजना जातिलाई होइन, दुईटा जातिलाई होइन, तिनटा जातिलाई होइन, तर संसारमा भएका सबै मानिसलाई, हरेक धर्मावलम्बीहरूलाई सबैलाई माया गर्नुहुन्छ। त्यसै कारण यदि तपाईँ पनि त्यो शान्ति, आनन्द र खुसी चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई पर्खेर बस्नुभएको छ।
त्यसको लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ जीवनको आशा, अनि जसबाट चाहिँ तपाईँहरूले गाइड पाउनुहुनेछ, तपाईँहरूले नेतृत्व पाउनुहुनेछ र परमेश्वरमा जानको लागि कुनै पनि कुराहरूले तपाईँलाई रोक्ने छैन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।